जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ प्रोफेट गङ्गा प्रसाद आचार्यज्यू दार्जिलिङबाट। उहाँ विभिन्न देशहरूमा चाहिँ घुमफिर गरेर परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ र हालसालै उहाँ इजरायलबाट आउनु भएको छ। र आज हामी उहाँसँग फेरि पनि रमाइलो तरिकाले अन्तर्वार्ता लिँदै गइरहेका छौँ विभिन्न हालसालै घटिरहेको घटना प्रति। अहिले नेपालमा जुन घटनाहरू घटिरहेको छ, इसाईहरूमाथि भएको दमन र साथसाथै अहिले तपाईँलाई थाहा छ मणिपुरमा केही दमन भइरहेको छ मोदी सरकारबाट, यो राजनैतिक दबाब भइरहेको छ र यता नेपालमा पनि धरानतिर हर्क सम्पाङको विरुद्ध राजनैतिक दबाब भइरहेको छ। र यस सम्बन्ध रहेर प्रोफेट गङ्गा प्रसाद आचार्यज्यूलाई परमेश्वरले के महसुस गराउनु भएको छ त्यो कुरा हामी बुझ्न प्रयास गर्नेछौँ। अवश्य पनि हजुरहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। हजुरलाई स्वागत छ सर।
जय मसीह, अभिवादन परमेश्वरको छोराछोरी, नमस्ते।
आराम हुनुहुन्छ?
सम्पूर्ण हजुर, म आरामै छु अनि तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने म विश्वास गर्छु। अहिले सेवकाईको दौडमा तपाईँसँग यसरी भेट सरकार र हामी परमेश्वरको छोराछोरी अथवा हरेक मानिसहरूमा केही खुसीको कुराहरू म लिएर आउँदैछु, किनकि हाम्रो प्रभु असल हुनुहुन्छ। अनि विशेष गरी तपाईँले धेरै कुराहरू भन्नुभयो, समय त छोटै होला, तर पनि म गङ्गा प्रसाद आचार्यबाट चाहिँ यो सन्देश दिन चाहन्छु। विशेष गरी आज धर्मको खिलाफ बोल्ने साथीहरूलाई अथवा धर्म क्रिस्चियन धर्म चाहिँ बाहिरको हो भनेर दबाब गर्ने अभियानहरूलाई चाहिँ म सतर्कको साथ नागरिक अनि नेपाल मेरो घर रामपुर ठोक्सिला जन्म अनि धरान मेरो घर ठाउँ छ। अनि त्यो धरानको विषयमा चाहिँ केही पनि वास्तवमा ठुलो छैन भनेर म आह्वान परमेश्वरबाट चाहिँ एउटा अगुवाई अनुसारले चाहिँ एउटा शब्द तपाईँहरूको बिचमा लिएर आउँछु। विशेष हाम्रो भाइ प्रभुको दास अनि चर्च टिभीबाट चाहिँ आज तपाईँहरूको सामने दुई शब्द राख्न पाएको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि मणिपुरको घटना चाहिँ हुन त आज हिन्दू अभियानहरू जसले सत्यतालाई जानेको छैन र मानिस अथवा दाजुभाइको बिचमा फाटो हालिरहेछ, त्यसलाई खुसी लागेको होला, गुलाबजाम खाए जस्तो अथवा मौरीको मह खाए जस्तो। तर त्यो चाहिँ अहिले जस्तै नेपालमा त्यहाँनिर अहिले मिडियाबाट विभिन्न तरिकाको हामीले सुनिरहेको छौँ, जहाँ कि आज यति हामीलाई सुविधा पनि छ कि घरबाट हामीले धेरै कुराहरू सुन्न पाएका छौँ। जस्तै हाम्रो त्यहाँ वकिल भन्दो बहिनीले चाहिँ तामाङ अनि मगर जातिहरूले चाहिँ दाजुभाइ दिदी बहिनीलाई बिहे गर्छ भनेर चाहिँ दाजुभाइमा झगडा हाल्ने र देशलाई फुटाउने काम गर्नेहरू अभियानहरू चाहिँ बन्द हुनुपर्छ। हामी चाहिँ सरकारसँग यही माग गर्छौँ, किनकि हामी धर्ममा बेचेका मानिस र जाति होइनौँ। धर्म अथवा कति मान्छेले भन्छ तिमीहरूलाई चाहिँ अमेरिकाको डलर जान्छ खाएको छ भनेर। म बम्बई पुनामा सानै उमेरदेखि हिँडेर एउटा घरेसी कुराबाट चाहिँ म रक्सी जाँड खाँदा खाँदै यीशुले मलाई बाहिर निकालेको, मृत्युबाट बाहिर निकालेको, झगडा मारामारीबाट बाहिर निकालेको, म धेरै मान्छेलाई हात लगाएर पहिले कुट्ने मान्छे त्योबाट बाहिर निकालेको हुनाले कारणले र आज म 12 वर्षदेखि यता असल एउटा असल भूमिमा एउटा भूमिका निभाएर त्यो असल भूमि भनेको चाहिँ मेरो यीशु ख्रीष्ट। एउटा सन्देश राम्रो यहीबाट म भन्न चाहन्छु। एउटा नेपाल आमा भनेको चाहिँ त्यहाँनिर एउटा पण्डितलाई एउटा उदाहरण दिएको रहेछ कि के तेरो आमामाथि कसैले बलात्कार गर् अथवा प्रार्थना भवन राखेको चाहिँ त्यहाँ बलात्कार भएको होइन। लुइटेल सर, तपाईँले मसँग मिलेर प्रार्थना कुरा गर्न सक्नुहुन्छ, म पनि आचार्य हो। लुइटेल र आचार्यको बिचमा मेरो रामपुर ठोक्सिला गएर चिट हेर्नुहोस्, रामपुर ठोक्सिलामा पनि मैले निकै मान्छेहरूलाई सिधा गरेर हिँडेको मान्छे हो म त्यो कालमा। तर आज यीशु मसीहले मलाई यति राम्रो जीवन दिनुभयो। अनि क्रिस्चियन जवानहरूको खुन नतताउनुहोस्। तपाईँले यो क्रिस्चियन यो त आफ्नो सरकारले दिएको कुरामा मान्छेले वाद विवाद गरेर अगाडि लडाइँ गर्ने आवश्यक छैन। हुन त बाइबल, पवित्र बाइबलले भनेको छ, अगमवक्ताद्वारा परमेश्वरको वचन आएको छ, आउने दिनमा दाजुभाइले दाजुभाइलाई चिन्दैन, आमा बाउले आमा बाबालाई। हिजो तपाईँलाई थाहा छ माओवादीको सङ्कट लडाइँको युद्धमा मैले गरेर आज देशमा धर्मको कुरा गरेर जातको कुरा गरेर फाटो नहाल्नुहोस् प्लिज, म बिन्ती गर्छु। अनि मणिपुर इन्डियाको कुरालाई नलानुहोस्। मणिपुर पनि भनेछ दलित एउटा बनाएको छ, जनजाति एउटा बनाएको छ, अनि बाहुनहरू एउटा बनाएको छ। त्यो तरिकाको जातित्वमा लडाइँ गर्ने अथवा दाजुभाइलाई मार्ने मेलो नगर्नुहोस्। हिजो माओवादीको द्वन्द्वमा पनि हामीले भाले अथवा रक्सी खाएर अथवा बम पड्कायौँ एक दुई ठाउँमा, हामीलाई थाहा छ यो राम्रो कुरा। म पनि बम सोध्नुहोस्, पुलिस लाइन सबैतिर सोध्नुहोस्। अहिले पनि मेरो भाइ त्यहाँको वडा अध्यक्ष छ। हामी नराम्रो भिखारी क्रिस्चियनमा धर्म बेचेको होइन, तपाईँहरूले बुझ्नुपर्छ। यो हुन त बाइबल एउटै छ, तर नबुझ्दाखेरि आज हरेक धर्म भएर बाँडिएको छ। यही बाइबलबाट आएको सबै ग्रन्थ छ, कुनै पनि धर्मको यही बाइबल। अनि बाइबलले के भन्छ भन्दाखेरि स्त्री र पुरुष जाति हो, हामी कोही जाति होइन, स्त्री र पुरुष जाति हो। अनि हामीले आफैले पाठाहरूले जान्ने बुझ्नेहरूले चाहिँ आज धर्म बनाएर हामी दाजुभाइलाई मुछेर चाहिँ द्वन्द्व गर्ने कामहरू तपाईँहरू जस्तोले नगर्नुहोस्। तपाईँहरू शिक्षित भनौँ, एउटा के भन्ने, अब जङ्गली मानिस जस्तो कुरा गर्नुहुन्छ। अब राम्रो भनौँ कि नराम्रो भनौँ, आज बाइबल पढ्नुहोस्। म पनि एउटा मूर्ख थिएँ, म पनि एउटा घमण्डी थिएँ, म पनि टाढाको मान्छे होइन। अनि विशेष गरी खालि अमेरिकाको डलर क्रिस्चियनहरू चाहिँ यस्तो भयो यस्तो भयो भनेर नभन्नुहोस्। तपाईँले सत्य आराधना जान्नुहुन्न भने मसँग पनि मिल्न सक्नुहुन्छ। आज भिडियो कलबाट मानिसहरू कति परमेश्वरतिर आएको छन् तपाईँलाई थाहा छ? स्याङ्जामा म जाँदैछु, स्याङ्जामा एउटा बहिनी, एउटा के भन्छ यो न्यावर परिवार, आज प्रधान परिवारबाट बिचरा उसले के भन्नु, यीशुमा जाँदाखेरि मलाई बिमारी निको हुन्छ, तर म सनातनको धर्म छोडेर क्रिस्चियन हुन सक्दिनँ भनेर मैले भिडियो कलमा उहाँलाई राम्रो सम्झाएँ। मैले भन्नु खोजेको कारण तपाईँहरू बुझिदिनुहोस्, मैले भन्न खोजेको। अनि उहीद्वारा उसले हिजोसम्म घन्टी बजाएको आत्माले उसलाई भ्रष्ट गर, गएर सोध्नुहोस्, म ठेगाना दिन्छु, गएर उसलाई नै सोध्नुहोस्। अहिले यो पनि हालेको छु, बोल्दा बोल्दै उसको घरको, बच्चाको, परिवारको स्टोरी परमप्रभुले काम गर्नुभयो। अनि यीशु मसीहमा पोका, खसी, रक्सी, जाँड, भाले भनेर कसैले पनि पास्टरहरूले पुकारा गर्दैन। म पनि अगमवक्ता हो, सेवकाई गर्छु, मैले स्टोरी बदलिदिन्छु, मानिसहरूको जिन्दगीलाई असल बनाइदिन्छु। परमेश्वरले यति ठुलो काम गर्नुभएको छ आज आफ्नो दासहरूद्वारा। अनि तपाईँहरू किन एक आपसमा मेयरलाई पास्टर बनाउनुहुन्छ, कहिले कहिले मन्त्रीलाई पास्टर बनाउनुहुन्छ, कहिले धर्मको पास्टरलाई मन्त्री बनाउनुहुन्छ? तपाईँहरूको रङ आराधनाले गर्दाखेरि तपाईँको पहिचान के त्यहाँ के अरे लडाइँ गरेर झगडा गरेर दाजुभाइलाई मारेर मन्त्री बन्न खोज्नु भएको छ। यस्ता शासकहरू त धेरै आए धेरै गए, अहिले होइन, 2020 साल पुरानोदेखि तपाईँलाई के थाहा छ? बाइबल पढ्नु न। हुन त म पनि बाइबल क्लास लिएको होइन, तर तपाईँहरू जस्तोलाई म सिकाउने मलाई परमेश्वरले आत्मज्ञान दिएको छ 20-10 वर्षदेखि। अथवा यहीँ आउनुहोस् काँकरभित्ता यतापट्टि, म कतारमा काम गर्दाखेरि मसँग अहिले पनि साथीहरू छ, हिन्दूहरू छ, कस्तो कस्तो व्यवहार गरेर हिँडेको मान्छे। असल बाटो हिँडेर प्रार्थना गर्ने मानिसहरूलाई तपाईँले द्वन्द्व गर्नु पर्दैन। मन्दिरको छेउमा मण्डली भयो भने त झन् मन्दिर पनि सुध्रिन्छ, मण्डली पनि जागृति हुँदै जान्छ। तपाईँहरूले के त्यो ठुलो अनि यस्तो इन्डिया जस्तोमा यस्तो भयो, उहाँ जस्तोमा कसैले थोमास भन्ने प्रभुको चेला इन्डियामा आएर रगत बगाउँदाखेरि आज इन्डिया र नेपाल हिन्दुस्तानमा जस्तो क्रिस्चियन कहीँ छैन र अगमवक्ता यहीँ छन्। तपाईँहरूले तर तपाईँहरूले चाहिँ सिधा सादा गरिब दुखीलाई र नबुझ्नेहरूलाई चाहिँ मारिराख्नु भएको छ। उच्काएर थियो त्यहाँनिर कति नराम्रो फोहोरी कुराहरू भन्नुहुँदै थियो। अनि यहाँनिर यस्तै भएको, यहाँनिर मणिपुरमा क्रिस्चियनहरूको त्यहाँ हिन्दू अभियानहरूले चालेको त्यहाँ आवाज मात्र हो, क्रिस्चियनहरूको लडाइँ होइन। अनि आज चाहिँ के भएको छ भन्दाखेरि पुलिसले पुलिसलाई मारो माओवादीको टाइममा, मन्त्री नेताले नेतालाई मारो भने माओवादीले मारो भने जस्तै हाल्न थालेको छ। यताउता गल्ती गर्यो क्रिस्चियनहरूलाई लगेर धकेल्नु, यताउता गल्ती गर्यो, यस्तो कामहरू नगर्नुहोस्। क्रिस्चियनहरू बहुत राम्रो हुन्छ, असाध्यै राम्रो हुन्छ। म पुरानो स्वभावमा हाम्रो छेत्री बाहुनहरूले भन्नुहुन्थ्यो, हामीले भन्थ्यौँ के अरे हाम्रो त अब मतवाली टोलमा हुर्केको मान्छे हो, खाँदै पिँदै अनि धेरै चलाउनु हुन्न है, मतवालीहरूलाई धेरै चलाउनु हुन्न, अनि काटिसकेर ओहो खुन गएछ भन्ने गुरुङ लिम्बू राईहरू हो भने जस्तै विश्वासीहरूलाई धेरै नचलाउनुहोस्। परमेश्वरले कहिले पनि विश्वासीहरूलाई धेरै चलाउनु भयो भने परमेश्वरले तपाईँलाई स्वर्गबाट सजाय दिनुहुन्छ। अनि नर्क हकिकत छ, नर्क हकिकत छ, डराउनुहोस्। आज मेरो आमा 80-81 वर्षको, मेरो गाह्रो हेर्नुहोस्, हाम्रो उदयपुर रामपुर ठोक्सेलामा कस्तो चलचल छ। हामी भिखारी भएर मैले धर्म बेचेको होइन, तर तपाईँ जस्तो मानिसले, तपाईँ जस्तो अबुझ मानिसहरू अलग बनाउने, प्लिज म आचार्य हुँ, यस्तो काम नगर्नुहोस्। हामी सबै मानिस एउटै हो, दाजुभाइ हो। अनि तपाईँले यो भिडियो हेरेर परमेश्वरतिर फर्किनुहोस्, होइन भने आफ्नो पूजापाठ गर्नुहोस्। तपाईँलाई क्रिस्चियनहरूको भवन भत्काउने, क्रिस्चियनहरूको अरे सक्नुहुन्छ अनि पूजापाठ गरेर भत्काउनु न, तपाईँको परमेश्वरलाई पुकार्नु किन? के अरे तपाईँले हात डोजर लाउनुपर्छ, बनी त हालो, के भयो त्यहाँनिर? के रक्सीको धन्दा हुँदैन, बेविचारको धन्दा हुँदैन, दिदी बहिनी बेचबिचार हुँदैन। अझै प्रार्थना गराउने सबै घिनलाग्दो आराधना बन्द हुन्छ, बेविचार बन्द हुन्छ, रक्सीको धन्दा झगडा मारा भने मेरो रेकर्ड सुन्नुहोस् गएर रामपुर ठोक्सिलामा, अनि यहाँ आउनुहोस् मसँग तपाईँ, होइन अनि मसँग भेट्नुहोस्। हाम्रो लुइटेल सर हजुर राम्रो मान्छे हुनुहुन्छ, तपाईँको टुप्पी लामो छ, मैले पनि मेरो आमा अहिले 1 वर्ष हुँदैछ प्रभुमा आउनुभएको। अनि यो काम नगरौँ, हामी सबै नेपालीहरू मिलेर बस्नुपर्छ। हामी परमेश्वरको छोराछोरी हौँ। तपाईँले हो त्यो क्रिस्चियन आफ्नो आफ्नो गर्नु, दलितहरूलाई कामी दमाई सार्कीहरूलाई जनै लगाएर मन्दिरमा पूजापाठ गर्न दिनु, दब्बिने काम नगर्नु। हामी त क्रिस्चियनहरू सबैलाई एउटै सम्मानले हेर्छु, कालो होस् गोरो होस्, पहाडको होस् तराईको होस्, जातिमा होस्, भेदभावमा होस्, हामी सबै एउटै आराधना गर्छौँ। त्यो हो सनातनको धर्म, त्यो हो परमेश्वर जिउँदो सर्वशक्तिमान, त्यो हो सृष्टिकर्ता जसले आकाश र पृथ्वी बनाए। तपाईँहरूको र हामीले गरेको धर्म कर्मले त मलाई उहिले मारेको थियो, गटरमा हालिसकेको थियो, तर त्यो गटरबाट निकालेर आज परमेश्वरले मलाई सिंहासनको अधिकार दिनुभएछ। त्यही भएर तपाईँ हामी वाद विवाद गर्ने, नराम्रो बोली भाषा गर्ने, यो सबै रङ स्वभाव हो, नगरौँ प्लिज। हामी सबै बाँचौँ र अरूलाई बचाउँ। हाम्रो हिन्दू विदेशी नागरिक खोइ मलाई कसैले डलर दिँदैन, डलर दिन्छ अनि मलाई पनि मिलाइदिनु न। म काठमाडौँमा धरानमा घर बनाएर आराधना गर्छु, यहाँ भाडामा बस्नु परेको छ। त्यस्तो कुराहरू नगरौँ, हामीले सहजै तरिकाले अगाडि बढ्नुपर्छ। अनि
हजुर हजुर, तपाईँले एकदमै मार्मिक कुरा गर्नुभयो। यसरी अहिले तपाईँको लाइफमा धेरै चुनौती आएको रहेछ भन्ने कुरा थाहा पाइयो होइन? यो तपाईँले जुन सेवाकाई गरिरहनु भएको छ अगमवाणी सेवाकाईमा, अहिले यस्ता विभिन्न घटनाहरू घटिरहँदा, धरानको घटना घटिरहँदा, त्यस्तै गरी मणिपुरमा भइरहेको घटनाहरू घटिरहँदाखेरि चाहिँ अथवा यस्ता हिन्दू अतिवादीहरूले जुन क्रियाकलापहरू गरिरहेका छन्, यसले गर्दा हजुरको अगुवानी सेवाकाईमा त्यस्तो केही बाधा विघ्नहरू भएको छ कि छैन?
पहिलो प्रथम त परमेश्वर मलाई केही परेछ, किनकि मेरो इन्टरनेटबाटै सेवकाई छ। हेर्नु, कैयौँ मान्छेको छुटकारा इन्टरनेटबाट भएको छ। मैले यही प्रार्थना गर्छु, नेपाली जगतमा पर्जा पर्जा लगाएर जसरी हिरो र हिरोइनले सुटिङ गर्छ नि, फिल्मलाई नै पर्जाबाट हेरिन्छ, त्यसै गरी अबको मेरो शब्द चाहिँ परमप्रभुलाई नेपाली जगतमा त्यो काम गर्नको लागि युज गर्नु हुँदैछ। व्हिल चेयर्सको मान्छेहरू, लङ्गाडाहरू, अपङ्गाहरू चाहिँ म नपुगी प्रभुले काम गर्नु हुँदैछ, लङ्गडो उठ्दैछ म नपुगी। भनेपछि अगमबानीको सेवकाई भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्वर्गबाट परमेश्वरले मानिसलाई दिएको वचन हो। वचन देहधारी भएर बाहिर निक्लेको अगमवक्ताको वचन हो। अगमवक्ता वचन, वचन अगमवक्ता मिलेको हो। अनि जसले प्रभुलाई मेरो प्रभु भन्छ त्यो पनि मिलेको। कारण के हुन्छ भन्दाखेरि बाइबलले चाहिँ यही जनाएको छ। तर आजको मानिसहरू त हिजोको जस्तो छैन त, हाम्रो बाबुबाजे जस्तो त अबुझहरू त जस्तो भेडाहरू जस्तो जता डोर्या त्यतै डोर्या। अहिले त अलिक पढेको छ, बुझेको छ, त्यो द्वन्द्व फैलाउने काम यिनीहरूको होइन नि। त्यो त बाइबलले भनेको त द्वन्द्व हुन्छ, जाति जाति द्वन्द्व हुन्छ, लडाइँ हुन्छ, मराइ हुन्छ, देश देश लडाइँ हुन्छ। तर अबुझ तरिकाले एउटा मान्छेले सरकारको आँखामा बलौटो हान्दैछ, बुद्धिजीवीको आँखामा बलौटो हान्दैछ, त्यो त एउटा के भन्छ जङ्गली स्वभाव हो नि, त्यो त जङ्गली स्वभाव हो। जो मान्छेहरूले त्यो बाइबलमा भनेको छ, हिजोका हाम्रा बाउ बाजेहरू हेर्नु न कस्ता थिए भनेपछि अलिकति दिएको कुरामा किन झगडा गर्ने, किन अरे यस्ता झगडा त बहुत देखेर केही गर्दैन के। मलाई चाहिँ मैले सल्लाह गरेको जवानहरूको खुन नतताउनुहोस्, जवानहरूको उम्लिदो खुन तताएर आफ्नो खुन आफै पोखिने हो कि। परमेश्वरले के, परमेश्वर कुनै कति मान्छेले हत्या गरेर क्रिस्चियनलाई मारेर मण्डली जलाएर अगर मण्डली भत्काए तापनि परमेश्वर चुपा लाग्नुहुन्न। झन् एकजना अगमवक्ता मार्यो भने 2000 खडा गर्नुहुन्छ। एउटा थोमसलाई भाला रोपेर चेन्नईमा मार्दाखेरि आज इन्डिया तहसका हुँदैछ, नेपाल तहसका हुँदैछ। एउटा हाम्रो साधु सुन्दर सिंह भन्ने उहाँ के भन्छ यता भोजपुर साइडमा खुन बग्यो भने छ। अहिले नेपाल र इन्डिया हिन्दुस्तानमा हेर्नु न। त्यही भएर परमप्रभुको काम गर्न दिनु न, आफ्नो आफ्नो आस्था राख्नेहरू आफ्नो आफ्नो आस्थामा बाँचुन् न। किन एक आपसमा दुनियाँभरको ए रक्सी खाएर झगडा गरे जस्तो रक्सी नखाइकन असल तरिकाले बोल्दा भइहाल्छ नि। त्यो रक्सीको मान्छे मातेर हिँडे जस्तो किन एक आपसमा योलाई त्यो मन्दिरको पुजारी मन्दिरको मान्छे चाहिँ कहाँको हो र? के अमेरिका अफ्रिका अथवा कहाँ कहाँको हो र? त्यही धरानको नागरिक हो, त्यही धरानको के अरे नेपाली हो। जस मलाई बिमारी भयो मलाई जहाँ आनन्द छ, मानिसको शरीर बाँचुन्जेल शान्ति किन नपाउने? यो कुरामा सरकारले पुरा कानुन चलाउनु पर्छ र बाँच्ने अधिकार सबै मानवहरूलाई दिएको छ नि। त्यहाँनिर मङ्गलीहरू छैन, दलितहरू छैन, चौधरीहरू छैन, त्यहाँनिर हरेक किसिमको मान्छेहरू छ त। त्यसो भने त एउटै मात्र जातिले राज गर्ने कुन कमाउन दिने, भिसा पासपोर्ट दिने, अनि नेपालीहरूको अनि यसले यस्तो भन्यो, यसले त्यो खायो, यसले गाईको मासु खायो, यसले गाईको मुत खान्छ भनेर वाद विवाद हाल्ने जरुरतै छैन। भन्छु नि, जति खिलाफ हुन्छ मेरो सेवकाई त्यति शक्तिशाली बन्छ।
हजुर, एकदमै धन्यवाद। यसरी हजुरले चाहिँ यो दुःख कष्टको समयमा पनि यसरी हौसला पाउनु भएको छ र तपाईँ निराशा हुनुभएको छैन, तपाईँको विश्वास पनि घटेको छैन, तर अझै परमेश्वरको शक्तिशाली कामहरू भइरहेको छ। यस्तो अवस्थामा अहिले दार्जिलिङ सिक्किमतिर पनि सायद माहौल अलिक फरक होला होइन, तर पनि यस्तो अवस्थामा चाहिँ अलिकति परमेश्वरको कामहरू गरिराख्नको लागि उहाँको अभिषेकलाई निरन्तर बढाइरहनको लागि चाहिँ हजुरले के गरिरहनु भएको छ?
म चाहिँ अहिले पुरा उपासमा, अनि अहिले पनि बाइबलै पढ्दैछु, यी बाइबलै छ, अनि एकदम प्रार्थनामा, एकदम प्रार्थना उपास, अनि विशेष गरी हाम्रो प्रार्थना गर्नुहोस्, परमेश्वर आफै लडाइँमा विजय गराउनुहुन्छ र उहाँ विजयको परमेश्वर हुनुहुन्छ क्या। यस्ता फाकन फुसेहरू छ, डराउने कुरै छैन। मेरो त सिधा भाषा छ, सिधा, किनकि मलाई जुन म त उहिले मरेर नर्कमा फ्याँकिएको मान्छे, किराले खाइसकेको मान्छे, मलाई त परमेश्वरले यति माया गरेर बोलेर निकाल्नु भएको छ। अनि मैले विश्वासीहरूलाई पनि एउटा ढाडस उत्साह गरिदिन्छु यो वचन, यो तपाईँ यो मिडियाद्वारा तपाईँहरू नडराउनुहोस्। एउटा म तपाईँलाई भन्छु, यूहन्ना अगमवक्ताको टाउको काटियो, तर यीशु ख्रीष्टले आफै सन्देश भन्नुभएको छ, यूहन्ना जस्तो अगमवक्ता कोही झोल त्यो भनेपछि आराधना आत्मा र सत्यताको आराधना गर्नु कुनै यस्ता के भन्छ गल्लीमा भुक्ने कुकुरहरूले टोक्दैनन्। यिनीहरूले मानिसहरूलाई झगडा गराउने, दाजुभाइहरूलाई फाटो गराउने मात्र काम गरेको हो। अनि म पनि एकदम उपासमा धरानको लागि, नेपालको लागि, मेरा मानिस जाति देशको लागि घुँडा टेकेर मेरो देशको लागि, अनि अहिले हाम्रो हिन्दुस्तानमा अहिले मणिपुरको लागि प्रार्थना हामीले गरिरहेका छौँ। हिजो पनि हामी धेरै पास्टरहरू मिटिङ भएर हामीले त्यो चिन्ताको विषयहरूलाई अगाडि लियौँ।
परमेश्वरको आराधनालाई हामी आफै मिलेर जोडेर अगाडि बढाउँदैछौँ।
हजुर, एकदम धन्यवाद हजुरको बहुमूल्य समयको लागि र हामी आशा गर्छौँ तपाईँको सेवकाई निरन्तर शक्तिशाली रूपमा अगाडि बढेको होस् र परमेश्वरले अझै पनि तपाईँको यो क्षेत्रलाई अझै अगाडि बढाइदिनु भएको होस्। अब तपाईँको इच्छा के छ अब आगामी दिनहरूमा? तपाईँको यात्रा कता कता छ, तपाईँको सेवकाई कता गर्दै हुनुहुन्छ? तपाईँ भन्दै हुनुहुन्थ्यो, तपाईँ अघि हिजो अस्ति मसँग कुरा गर्दा तपाईँ इलामतिर जाने कुरा गर्दै हुनुहुन्थ्यो। के छ अब तपाईँको यात्राहरूको बारेमा बताउनु न, सेवकाईको यात्राको बारेमा।
मेरो सेवकाई धेरै मात्रामा मलाई जब परमेश्वरले बम्बई पुनामा मैले होटेल चलाएँ, कुक काम हो म चाइनिज फास्टफुडको, मलाई तपाईँको नेपालको हरेक साथीहरूले मलाई धेरैले पनि चिन्नुहुन्छ र जान्नु पनि हुन्छ। अनि अर्को प्रथम मैले आफूले गर्दा गर्दै प्रभुले मलाई त्यो समस्या, दुःख, कष्ट, झगडा मारामारीबाट ल्याउनु भयो। विशेष दाजुभाइहरू नर्कमा नजाउन्, नबिग्रु, नफरौँ। म जस्तो फटालाई परमेश्वरले ग्रहण गर्नुभयो, त्यसै गरी आज विभिन्न दुःख कष्टमा पारेकाहरू बच्चा न दिनुहुँदैछ मद्वारा। अनि अहिले नेपाल अथवा मैले अलिक यो पानी धेरै परेको कारणले, तर पनि म इलाम, ताप्लेजुङ, हाम्रो के भन्छ के अरे स्याङ्जातिर जाँदैछु अब सेवकाई। अनि भरिसक काठमाडौँतिर पनि म छिटै आउँदैछु र मेरो सेवकाई नै नेपाल हो, किनकि म नेपालको हो, म नेपालैदेखि सेवकाई गर्ने हो भनेर म यहाँसम्म आएको छु। यहाँ विशेष रहनको कारण चाहिँ अब अलिकति छोरालाई पढाउँदैछु, यहाँ बन्दोबस्त भयो भने म नेपाल छिटै सेवकाईमा निक्लिन्छु र मेरो जग्गा अलिकति मेरो युट्युबमा नम्बर छ, तपाईँहरूलाई समस्या दुःख परेको, तर यो फाल्तु बिल्तु त्यो के भन्छ नेपाली भाषामा भने त भुसुवा कुकुर जस्तो मान्छेलाई बिगार्ने, भोक्ने, हल्ला गर्ने काम नगरौँ। हामी सबैले जति बुझेको छ आफ्नो आस्थामा बाँचौँ र स्वतन्त्र हौँ। र तपाईँलाई समस्या पऱ्यो भने अनि च्यालेन्ज नदिउँ, मसँग पनि च्यालेन्ज दिने परमेश्वर हुनुहुन्छ। म त्यो अरू जस्तो होइन, म त्यो अगमवक्ता हो कि मैले प्रार्थना गर्दाखेरि धेरैजना मै हुँ भन्ने धामी झाँक्री युट्युबमा हेर्नुहोस्, धेरैजनाको गवाई हालेको छु। विश्वासले ग्रहण गरेर मेरै आमा राधेश्यामको भजन कीर्तनको भक्त हो, गवाई सुन्दै लानुहोस्। परमेश्वर गर्नुहुन्छ, हाम्रो विवेक सोच परिवर्तन गर्नुहुन्छ। गङ्गा प्रसाद आचार्यको धर्म परिवर्तन गरेको होइन, उद्धार लिएर आउनु भएको यीशुले। त्यही भएर तपाईँ र हामीले जुटेर काम गर्नुहोस्। बहुत खतरा अगमबानी हुँदैछ नेपालमा, छिटो द्वन्द्व हुनेवाला छ। तर पनि एकदम सरकारले अथवा हामी बुझ्ने हरेक मानिसहरूले एक आपसमा हेलमेल गरौँ, नत्र भने नेपाल फेरि पहिला जस्तो राज्य तोडिएला। अनि धेरैको पहिला जस्तो उहाँहरूले जस्तो बोलेर भुक्न थाल्यो भने त नेपालमा त छिटो हानाहान चालु भइसकेछ नि। पहिलाको 12 वर्षको द्वन्द्वभन्दा झन् चर्को चाहिँ हुन्छ। अब त झन् ओपनमा पो हुन थाल्यो त। दलित एउटा गुण भइसके, जनजाति एउटा गुण, बाहुन एउटा गुण, अनि लडाइँ कहाँबाट हुँदैछ भन्दाखेरि दाजुभाइलाई बिगार्ने कामहरू यस्ता शब्द बोल्दै नहिँ, तीन पाने रक्सीतिर बोल्दै नहिँडौँ। सबै दाजुभाइ आफ्नो आस्थामा बाँच्न दिनुपर्छ। कसैको हक र अधिकार छैन अर्काको आस्थामा कोही बाँच्न सक्दैन, चाहे ज्यान किन जानु नपरोस्, खुन किन नबग्नु परोस्, तर आफ्नो आस्थामा कोही पनि बाँच्नुपर्छ। म क्रिस्चियन, प्योर क्रिस्चियन भएको छु भने कसैले क्रिस्चियन हुँदैन अथवा तैँले क्रिस्चियन भइस किन भइस भनेर कारवाही गर्ने जरुरत छैन, अथवा हिन्दू त कसरी भइस भनेर कारवाही जरुरत, बुद्धिस्ट कसरी भइस भनेर कारवाही गर्ने जरुरत छैन। आफ्नो आस्थामा आफ्नो जीवनभर शरीरभर मानिसलाई बाँच्ने अधिकार स्वर्गका परमेश्वरले दिएको छ। बाइबल मजाले पढौँ र एक आपसमा सङ्गति गरेर अगाडि बढौँ। विशेष गरी विश्वासी छोरा परमेश्वरको दासहरूलाई म यही आह्वान गर्न चाहन्छु कि यो छोटो एउटा इन्टरभ्यूबाट तपाईँहरूले हामीले उपवास प्रार्थना गरौँ र कोहीसँग डराउनु पर्दैन। आयो भने परमेश्वरले पनि अधिकार दिएको छ शासन गर्ने, परमेश्वरले नि राज के अरे शासन गर्ने अधिकार, सबै एक जुट भएर अगाडि बढ्नुपर्छ। जय मसीह। ल भन्नु।
हजुर, एकदम धन्यवाद हजुरको यो बहुमूल्य समयको लागि र आशा छ आगामी दिनमा फेरि पनि तपाईँसँग हामी निरन्तर यसरी चाहिँ तपाईँको सेवकाईको बारेमा र विभिन्न सरसमय समस्या आइपर्दाखेरि चाहिँ अब नेपालले के गर्न सक्छ, यसको निर्देशन के हो भनेर हामी तपाईँसँग चाहिँ जानकारी लिन प्रयास गर्नेछौँ। हजुरको सेवाकाई राम्रोसँग हुन सकेको होस् भनी हामी बिन्ती गर्न चाहन्छौँ। आखिरमा के छ हजुरको भन्ने?
म जाँदा जाँदै सबै हामी क्रिस्चियन अथवा हाम्रो जातित्वमा जति पनि लडाइँ युद्ध गर्नेहरूले प्लिज क्रिस्चियनहरूको विषयमा केही नबोल्नुहोस्। हाम्रो परमेश्वर जसलाई हामीले आराधना गरेको छु नि, हिजो गएर हेर्नुहोस् हामीले कति आराधना कहाँ कहाँ गरेका थियौँ। तपाईँ आउनुहोस्, म हर दिन के भन्छ तुलसी घिमिरेलाई पनि थाहा छ, म कोपिला रेस्टुरेन्टमा काम गर्दाखेरि हर दिन पशुपति जाने मान्छे हो। आत्मा र सत्यताको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरलाई रिस नउठाउनु, किनकि जाँड खाने, रक्सी खाने, झगडा गर्ने, बच्चा नहुने, समस्या दुःखमा गरिबीमा परेका, थिचोमिचोमा परेकाहरूले म आउनु पर्दैन, मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर युट्युबमा हालिदिनुहुन्छ, कन्ट्याक्ट गर्नुहोस्, म प्रार्थना गरिदिन्छु। तपाईँहरू त्यतिखेर भन्दैछु त, मैले नगइकन मान्छेको स्टोरी बदलिदिनु भएछ परमेश्वरले। परमेश्वर आफै काम गर्नुहुन्छ। अनि मैले त्यहाँ मलाई हात्ती दान यसलाई सुँगुर दान दे भनेको छैन, मैले सिधै भनेको छु, प्रभु मानिसले नजानेर पाप गर्छ, त्यो पापबाट मान्छेलाई छुटाउन तपाईँले स्वर्ग छोडेर आउनुभयो, कन्याको पेटबाट जन्मिनु भयो मानिसको लागि। अनि यो कुरा चाहिँ हिन्दू धर्मशास्त्रमा छ र बाइबलमा पुरानो नियमदेखि लेखेको, पुरानो पुरानो धर्मदेखि पुरानो संस्कारदेखि लेखेर यीशु मसीह चाहिँ पुरानो धर्म हो, पुरानो संस्कार हो, उहाँ चाहिँ नाम भएर आउनुभयो मानिसलाई बचाउन। यसमा भेदभाव केही छैन, सबै बाँचेर हामीले सबैको आराधना गरौँ र हाम्रो देश भयो भने तपाईँ हामीबाट नै हाम्रो देश ढुङ्गो माटो सबै आशिषित हुन्छ। जाँदा जाँदै मेरो दुई वाक्य राख्छु, फेरि कुनै चान्स पऱ्यो भने म तपाईँसँग आउने नै छु। जय मसीह।